नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपाली राजनीति आकाशमा कालो बादल मडारिएको आभास हुन थालेको छ। सत्तारूढ दल यति चाहिँ दमनमा उत्रिएको छ कि राजनीति भाषणबाजी गर्दै हिँड्नेहरूलाई पनि च्याप्पै समाएर पक्राउ गरेर बडो दुःख दिन थालेको देखिन्छ। बोलेकै भरमा, विरोध गरेकै भरमा लोकतन्त्र र गणतन्त्रमा यो कति शोभनीय कुरा हो। त्यसमाथि नेपाली कांग्रेसका 9 भाइले चाहिँ एउटा वक्तव्य जारी गर्नुभयो सामूहिक रूपमा र देश अत्यन्तै अप्ठ्यारो अवस्थामा छ, नेपाली काङ्ग्रेसले कोर्स करेक्सन नगर्ने हो भने देशै नरहने र काङ्ग्रेसै नरहने अवस्था आउने स्थिति भइसक्यो भनेर उहाँहरूले इङ्गित गर्नुभएको छ, चिन्ता गर्नुभएको छ। पार्टीले सुनेको छ कि छैन र उहाँहरूले चाहेको के हो, किन यस्तो भएको छ, काङ्ग्रेस किन डिरेल भएको छ, के भएपछि देश सही मार्गमा आउने हो, राजा ज्ञानेन्द्रको वक्तव्य पश्चात जुन किसिमको राजनीतिक परिदृश्य देखिएको छ यसको समाधान के हुन सक्छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका 9 भाइहरूमध्येकै अर्का एक भाइ विनय ध्वज चन्द, जो नेपाली कांग्रेसका पुराना नेता पनि हुनुहुन्छ, उहाँसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका नेता विनय ध्वज चन्दलाई स्वागत गर्छु।
धन्यवाद, एकदम धन्यवाद यहाँलाई।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। यहाँहरू 9जना 9 भाइ कसिनुभयो वक्तव्य सामूहिक रूपमा निकालेर, के त्यस्तो अप्ठ्यारो देख्नुभयो, के त्यस्तो जटिलता देख्नुभयो र 9 भाइले वक्तव्य निकालेर कोर्स करेक्सनका लागि नेपाली काङ्ग्रेसलाई दबाब दिने निर्णयमा पुग्नुभयो, खास किन हो? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, अब एक धेरै लामो समय भयो हामी तपाईँले यसभन्दा पहिला लिएको इन्टरभ्यूमा पनि कता कता हामीले भन्या नै छौँ। मैले पनि तपाईँलाई त कतिपल्ट भनेको छु, अरू साथीहरूको इन्टरभ्यू लिँदाखेरि पनि तपाईँलाई भन्या होला, नेपाली काङ्ग्रेसले बाटो बिरायो अथवा वैचारिक विचलन आयो नेपाली काङ्ग्रेसमा भनेर हामीले भनेका थियौँ। हामीले यो के पनि भनेका थियौँ भने बीपीले बनाएको जो आइडियोलोजी थियो, जो दर्शन थियो अथवा जो सिद्धान्त थियो नेपाली काङ्ग्रेस कसरी हिँड्ने भने त्यो पटक्कै छोडेर अहिले अर्कै बाटो हिँड्न थाल्यो। र यसले गर्दाखेरि के भइदियो भने प्रजातान्त्रिक सम्पूर्ण नर्भहरू समाप्त भए, डेमोक्रेटिक नर्भहरूलाई समाप्त पार्यो यसले गर्दाखेरि। र नेपाली काङ्ग्रेस केमा जान थाल्यो भनेदेखि सत्ता र पैसाको राजनीतिमा बग्न थाल्यो। सत्ता र पैसाको राजनीतिमा बग्दाखेरि जससँग पनि सहमति गर्ने, जुनसुकैको लागि पनि सहमति गर्ने, त्यो खालि के को लागि भने सत्ता र सत्ता बचाउनको लागि र पैसा कमाउनको लागि। यसले गर्दाखेरि के भयो भने यो सुन्दरी जल जेलमा बीपीले नै भनेको थियो, जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ नेपाली काङ्ग्रेस निरर्थक हुनेछ, समाप्तै, निरर्थक भनेको समाप्तै हुनेछ।
समाप्तै हुनेछ।
अब त्यो बीपीले भनेको शब्द थियो त्यति बेला सुन्दरी जलमा आज प्रष्ट रूपमा सामुन्ने आइरहेछ। किनभने सत्ताको राजनीति र पैसाको राजनीति गर्दाखेरि र नेपाली काङ्ग्रेसको नेतृत्वमा जति मान्छे छन् जो अहिले पद र पोस्ट ओगटेका छन्, जम्मै यो के छ भने अवसरवादीहरू छन्, अवसरको फाइदा उठाउने, लाभ कसरी प्राप्त गर्ने त्यो बाहेक अरू सोच छैन। त्यसकारणले के भयो भने देश को अस्मिता नै खतरामा देख्यौँ हामीले। यो देश रह्यो हामी पनि रहने हो, देश नरहे हामी के हो। त्यसकारणले हामीले के भन्यो भने सबभन्दा प्रथम देश हो, सेकेन्डरी पार्टी हो। त्यसकारणले देश बचाउनको लागि पार्टीले आफ्ना यी जम्मै पार्टीका नेतृत्वले यी कुरा कोर्स करेक्सन गर्नु पर्यो भने यो सारा कुरा छोड्नु पर्यो र बीपीले बताएको बाटोमा हिँड्नु पर्यो र देशलाई बचाउनु पर्यो, देशको जनतालाई बचाउनु पर्यो। सार्वभौमिक सत्ता जो जनतामा छ त्यसलाई राम्ररी त्यो डेमोक्रेटिक नर्भहरूलाई पालन गरेर अगाडि बढ्नु पर्यो। अन्यथा यो जो हामी खतरामा छौँ, जो सबैले भनिरहेछ त्यो चाहिँ फेरि बन्दैन, यो बिगड्दै जान्छ, बिग्रेपछि फेरि पस्ताएर केही हुँदैन।
त्यो कोर्स करेक्सन भने ठ्याक्कै मूर्त भाषामा भन्नुपर्दा नि तपाईँहरूले जिब्रो नचपाइकन, मोही माग्दा ढुङ्ग्रो नलुकाइकन भने जस्तो ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा देखिने गरी भन्दा के हो त्यो कोर्स करेक्सन भनेको?
कोर्स करेक्सन भन्दाखेरि जो अहिलेको शासन व्यवस्था छ, यो जस्तै गणतन्त्र भन्छन्, सबभन्दा पहिला अहिलेका शासकहरू के भन्छ, गणतन्त्रको रक्षा गर्नुपर्छ र गणतन्त्र चाहिँ लाई एकदम बलियो बनाउनु पर्छ, यही भन्छन् नि। अनि यो गणतन्त्र भने के हो? यो काहीँ देख्नु भएको छ? गणतन्त्र भनेको के हो? देशमा बेरोजगारी हुन, देशमा महँगाई बढ्नु, के भन्छ डेमोक्रेटिक जम्मै नर्भहरू समाप्त हुनु, शासन व्यवस्था एकदम विधिको शासन कतै नहुनु, जसलाई जे मन लाग्यो त्यही गर्ने, के छ भने देशबाट युवा शक्ति पलायन हुनु, यत्रो स्कुल कलेज खोले त्यसमा अचेल विद्यार्थी पाइरहेको छैन, हाई स्कुल पछि नै विदेशतिर जानको लागि यहाँ लाइन लागिरहेछ, देशमा बुढा र बुढा मान्छेहरू र स्वास्नी मान्छे बाहेक कोही छैन, स्वास्नी मान्छे पनि बुढा स्वास्नी मान्छे, अरू कोही बच्दैन, युवा शक्ति जम्मै पलायन भइरहेछ।
किन भयो त यो?
यो त्यही त भनिरहेको छु, त्यो यही उहाँहरूको गणतन्त्रले दिएको हो त, त्यही गणतन्त्रलाई बचाउने हो
गणतन्त्रको के दोष?
होइन त?
नेतृत्वको दोष होला नि, पात्रको दोष होला नि।
न त नै तपाईँ सुन्नुहोस् नि, गणतन्त्रको दोष होइन, जो गणतन्त्रको गीत गाइरहेछन् उनको गणतन्त्रले यो गरे हो।
तपाईँले जस्तो
मैले भने मतलब के हो भने गणतन्त्र यो देशमा छँदै छैन। फेरि अर्को कुरा म के भन्छु भने हेर्नुहोस्, कम्युनिस्ट देशहरू के भन्छन्, पिपुल्स रिपब्लिक अफ चाइना भन्छ, पिपुल्स रिपब्लिकन अफ रसिया भन्छ, डेमोक्रेटिक कन्ट्री युएस त पिपुल रिपब्लिकन अफ अमेरिका भन्दैन, भन्छ। अमेरिका यो यहीँ भारतले पिपुल्स रिपब्लिकन इन्डिया भन्छ, त्यहाँ पनि त्यो पनि गणतन्त्र छ भन्छन्, प्रजातन्त्र छ भन्छन्। त त्यो प्रजातन्त्रको उपभोग जनताले गर्नु सकेको छैन।
के कारणले सकेन?
त्यो कारण त प्रष्ट छ नि, यही शासन व्यवस्थाको कारण।
हो, शासकका कारण होला नि, शासक नेताका कारण होला नि।
शासन व्यवस्था, जो शासन व्यवस्था हो त्यही त हो नेतृत्व कारण।
नेतृत्व परिवर्तन गरौँ न त। तपाईँले कुनै थालमा चाहिँ कसैले तपाईँलाई खाना पस्केर दियो, तपाईँलाई पस्केर दिएको खानामा तपाईँलाई त्यो चामल त्यो जात मन परेन, तपाईँलाई कसैले तरकारी दियो त्यो काउली तपाईँलाई मन परेन, कसैले तपाईँलाई चटनी दियो तपाईँलाई त्यो अलि बढी नुन भयो मन परेन, तपाईँले त्यो खाना परिवर्तन गर्ने कि तपाईँले थालै फालिदिने
होइन, थाल फाल्नु भने मतलब के हो भने आफूलाई भोकै राख्नु, भोकै त राख्नु परेन।
हो?
त्यस कारणले देशको अस्मितालाई बचाउनको लागि यो सुन्नुहोस्
होइन, जुन जुन नेतृत्व खराब भयो, जुन जुन नेतृत्वले देश बर्बाद पार्यो, जसले भ्रष्टाचार गर्यो, जसले कुशासन गर्यो, जसले नातावाद गर्यो, जसले चाहिँ गुटवाद गर्यो, जसले आफ्ना मान्छे मात्रै हेऱ्यो, जसले 35 वर्षदेखि सत्ताको हालिमुहालीमा चाहिँ चास्नी चाटेर बस्यो, त्यसलाई हटाऊँ न त।
हो, कुरा त्यही हो। त्यो हटाउँ भन्दाखेरि त्यो त आफै उत्पन्न भइरहेछ। हेर्नुहोस्, मैले हटाउँ भन्दा तपाईँले हटाउँ भन्ने हुँदैन। हेर्नुहोस्, यो राजनीतिक घटनाक्रम हेर्नुहोस्, यी पार्टीहरूबाट जनता वाक्क आइसक्यो भने एकदमै यसबाट वाक्क आइसकेपछि यसभन्दा अघिल्लो निर्वाचनमा के भयो, रवि लामिछानेको पार्टी के नाम भन्यो त्यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्रो सिट लिएर आयो होइन।
राष्ट्रिय स्वतन्त्र
त्यो जबकि माधव नेपाल त पुराना थिए नि, उनले पनि एमालेबाट फुटेर बनाए, तर उहाँलाई त्यो भोट राष्ट्रिय पार्टी पनि बन्यो।
राष्ट्रिय पार्टी पनि बन्न सकेन।
तर रवि लामिछानेको एउटा समूह भनौँ जो अझ पार्टीमा डेभलप हुन सकेको थिएन, अहिले पनि अब पार्टीमा डेभलप हुन त्यति सकेको छैन मैले हेर्दाखेरि, तर उसलाई त्यत्रो मत आयो। किन मत आयो? यी पार्टीहरूको शासन व्यवस्था चलाएको कारणले वितृष्णा भएर त्यता गए। अब अहिले यसभन्दा पहिला त्यो राजाले एउटा वक्तव्य दियो, म जुनसुकै त्याग गर्न पनि तयार छु, मैले त्याग गरेको छु, जुनसुकै त्याग गर्न पनि तयार छु, तर अब चाहिँ मलाई चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने त्यो आशयको उहाँले वक्तव्य दियो होइन। त्यो वक्तव्य दिएपछि हेर्नुहोस्, त्यो वक्तव्य दिएपछि यो एयरपोर्टको घटना, एयरपोर्टमा जुन जनता आयो नि, त्यो वास्तवमा कुनै पार्टीका कार्यकर्ता थिएन। पार्टीका कार्यकर्ता भए राप्रपाका 400 जना होलान् हद्दै भएपछि, तर त्यहाँ जो जनता देखियो यो काठमाडौँ भक्तपुर ललितपुरका रैथाने नेवारहरूको जो कि यस्ता आन्दोलन फान्दोलनमा त्यसरी आउँदैन, तिनीहरूको अनुहारहरू देखे। त्यसले के पत्ता लाग्यो भने आम पब्लिक यो शासन व्यवस्थाबाट वाक्क भएर अब यो शासन व्यवस्था चाहिएन, त्यो राजा ठिक छ भन्नमा आए। त्यसपछि त्यो अर्को तिनकुनेको घटना, तिनकुने घटनामा यो सरकारले आफ्नो नाङ्गो प्रदर्शन गर्यो, जबकि डेमोक्रेसीमा विरोध गर्नेलाई विरोध गर्न दिनुपर्छ हो, अहिंसा हुन नदिनु हो। तर यहाँ त सरकारले नै त्यो तिनीहरूको कार्यक्रमै नहुँदा त्यसमा अश्रु ग्यास इत्यादि चलाए, गोली चलाए, दुनियाँ चलाएर त्यो बर्बाद गर्यो। त्यो चाइनाले एक बार तिनमिन चौकमा गरेको थियो नि, लगभग लगभग त्यस्तै प्रदर्शन गर्यो र यो प्रचार गर्न सुरु गर्यो कि यो आन्दोलनकारीहरूको ले यो हिंसात्मक आन्दोलन गर्यो भनेर। किनभने त्यो गरेपछि आन्दोलनलाई समाप्त पार्ने एउटा बाटो हुन्छ भने त्यो प्रकारको यो गभर्मेन्टले गर्यो। त्यसपछि फेरि राजाको अर्को वक्तव्य आयो, के भन्यो भने म संवैधानिक राजा हुन्छु भन्ने आयो, आएन? अब के छ भनेदेखि नेपाली काङ्ग्रेसको आइडियोलोजी के हो तब त्यो तपाईँलाई बताउँछु। बीपीको लास्ट किताब जो गणेशराज शर्माजीले यो प्रकाशन गरे,
जेल जर्नल,
जेल जनरल होइन, राजा राजनीति र राष्ट्रियता हो, यही हो सायद, यही किताब हो, राजा राजनीति र राष्ट्रियता। त्यसलाई तपाईँ पढ्नुहुन्छ भने त्यसमा एउटा कुरा सार तत्त्व के आउँछ भने राजा यो देशको लागि अपरिहार्य हो।
तपाईँ पनि त्यही भन्नुहुन्छ आज?
म त बीपीको फलोवर हुँ, आज के म त जमानादेखि भनिरहेको छु। र तपाईँलाई अर्को कुरा बताउँ, 62-63 को आन्दोलन थियो नि, त्यसमा नेपाली काङ्ग्रेसको नारा के थियो? निरङ्कुश राजा चाहिँदैन। अहिले पनि हामीलाई निरङ्कुश राजा चाहिँदैन। म अहिले पनि भन्छु निरङ्कुश राजा चाहिँदैन, तर संवैधानिक राजा, विधि अन्तर्गत बस्ने राजा, त्यो राजा जसले गल्ती गर्दैन, त्यो राजा चाहिन्छ।
तपाईँलाई कस्तो राजा चाहिन्छ?
त्यस कारणले के छ भने यो नेपाली काङ्ग्रेसको यो जो नेपाली काङ्ग्रेसलाई मा लागेका कार्यकर्ता छन् उनीहरूले पनि यो किताब पढ्नुपर्छ र बीपीले जुन आइडियोलोजी तयार गर्यो यो देशको लागि, जुन नेपाली काङ्ग्रेसको एउटा बाटो गोरेटो बनायो, त्यसैमा हिँड्नुपर्छ। यो सबभन्दा ठुलो गल्ती तपाईँ देख्नुभएको थियो जुन बेला नेपाली काङ्ग्रेसबाट एउटा चोइटिएको शक्ति थियो,
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक
नेपाली चोइटिएको एउटा टुक्रा थियो।
त्यो टुक्रा भन्नुहुन्छ, त्यही टुक्रामा टुक्र्याउने व्यक्ति आज काङ्ग्रेसको सभापति हुनुहुन्छ।
सुन्नु नै मलाई, त्यो जो चोइटिएको टुक्रा थियो, त्यो चोइटिएको टुक्रा र जो ओरिजिनल काङ्ग्रेस थियो दुई भयो नि त्यो। ओरिजिनल काङ्ग्रेसमा के थियो भने संवैधानिक राजतन्त्रै हुनुपर्छ भन्ने बहुमत थियो, र चोइटिएकोमा के थियो भनेदेखि संवैधानिक राजतन्त्र हुनु हुँदैन भन्ने बहुमत थियो।
गणतन्त्रको बहुमत थियो,
गणतन्त्र भनौँ, अब हेर्नुहोस् त्यो आन्दोलनमा गणतन्त्र भन्ने शब्द कहीँ पनि थिएन, थियो भने कसैले निकालेर देखाओस्। आन्दोलन सुरु हुँदाखेरि गणतन्त्र इत्यादि
तर गणतन्त्रको नारा त लागेको थियो, पार्टीहरूले एजेन्डा बनाएका थिएनन् होला।
नै गणतन्त्र
माओवादी त बन्दुक होइन, माओवादी बन्दुक बोकेर त्यसै हिँडेको थियो।
नै एजेन्ट होइन, माओवादीको होइन, माओवादी बन्दुक बोकेर त्यसो भए त्यो एजेन्डा थिएन, त्यो आन्दोलनको एजेन्डा, त्यो धर्मनिरपेक्षताको पनि एजेन्डा थिएन, यो पनि एजेन्डा थिएन।
12 बुँदे सम्झौता
हेर्नुहोस् यो वैदेशिक शक्तिहरूको प्रभावले आएका एजेन्डा हुन् यिनीहरू, त्यस कारणले आन्दोलनको एजेन्डा थिएन। तर नेपाली काङ्ग्रेसको, म त्यति बेलाको केन्द्रीय सदस्य हुँ, त्यति बेला कुनै निर्णय गणतन्त्र र यो धर्मनिरपेक्षताको बारेमा नेपाली काङ्ग्रेसले गरेको छैन।
दुईटा पार्टी जोडिँदा कहाँबाट आयो त त्यो?
सुन्नुहोस्, अब त्यो के भयो भने वैदेशिक शक्तिको प्रभावले त्यो अब दुईटा पार्ट, त्यो चोइटिएकोलाई गिरिजाप्रसाद कोइरालाले एकजुट गर्नको लागि अगाडि बढे।
त्यसमा हामी जस्ता धेरै मान्छेले यो एउटा डेमोक्रेटिक पार्टी पनि चाहियो, त्यसकारण शेरबहादुरजीको पार्टी त्यस्तै राखेर शेरबहादुरजीसँग रहेका मान्छे जो व्यक्तिगत रूपमा यो पार्टीमा आउँछ व्यक्तिगत रूपमा समावेश गर्नुपर्छ भनेर हामीले गिरिजाबाबुसँगै भनेका थियौँ। किनभनेदेखि जस्तै चिरञ्जीवीजी भए, यो खुमबहादुरजी भए, विजय गच्छदारजी भए, बलबहादुर केसी, यिनीहरू व्यक्तिगत रूपमा पार्टीमा फर्किने तयारीमा थिए।
खुमबहादुर, बलबहादुर केसी,
हामीले उहाँहरूलाई लिनुहोस्, शेरबहादुरजीलाई रहन दिनुहोस् भने।
किन शेरबहादुरप्रति किन तपाईँहरू यति धेरै आशंका?
तर नै हामीले आशंका होइन कि शेरबहादुरजीले जुन प्रकारले पार्टी फुटायो नि त्यो नै ठुलो आशंका हो। त्यही नेपाली काङ्ग्रेसको आइडियोलोजीमा बहुत ठुलो घात हो। त्यो हामीले त्यति बेला त्यसलाई बुझेका थियौँ होइन। त्यो जब आयो त के भयो भने जब मिल्यो त्यसपछि संवैधानिक राजतन्त्र हट्यो नेपाली काङ्ग्रेसको विधानबाट। र त्यसको रिजल्ट के भयो? कृष्णप्रसाद भट्टराई जो नेपाली काङ्ग्रेसका संस्थापक नेता हुन्, बीपी कोइरालासँगका, उहाँले पार्टीबाट पार्टी छोडिदिनु। उहाँले एउटा पत्र लेख्नु भएको थियो त्योमा चाहिँ उहाँले पार्टी छोड्नु। त्यसभन्दा पहिला गणेशमानजीले यो व्यथिति हुँदाखेरि गणेशमानजीले छोडिदिनु भयो पार्टी। त्यस्ता नेपाली काङ्ग्रेसका ती नेता किसुनजी अहिले पनि प्रख्यात छ, सुराही र छाता लिएर प्रधानमन्त्री निवासबाट निस्किनुभयो र जानुभयो भन्ने होइन। त्यस्ता त्यागी पुरुषहरू जसलाई केही पनि मतलब थिएन तिनीहरूले नेपाली काङ्ग्रेस छोड्दाखेरि अब नेपाली काङ्ग्रेसमा बच्यो के त? त्यस कारणले संवैधानिक राजतन्त्र नेपाली काङ्ग्रेसको मेन मर्म नै हो।
मर्म हो
बीपीले मैले भने नि त्यो राजा राजनीति र राष्ट्रियता भन्ने किताबमा त्यो पढ्नुहोस् राम्ररी, त्यसमा सम्पूर्ण कुरा प्रष्ट हुन्छ। त्यस कारणले के छ भने राजा अपरिहार्य हो। त्यस कारणले हामीहरू जो छौँ, हामीहरू यो राजा फर्केर डेमोक्रेसी जाँदैन हेर्नु।
भनेपछि।
किनभनेदेखि राजामा राष्ट्रियता हुन्छ हेर्नुहोस्, त्यो आफ्नो स्वार्थको लागि गरे पनि राजाले राष्ट्रियता त राख्नै पर्यो, किनभने देश चाहिन्छ उसले शासन गर्नको लागि, त्यस कारणले राष्ट्रियता चाहिन्छ।
तर तपाईँहरू अहिले जे बोलिरहनु भएको छ नि, विनय दोचन अथवा यो 9 जना नेपाली काङ्ग्रेसका जो जो नेता हुनुहुन्छ उहाँहरूलाई देशले चिनेको छ, उहाँहरूलाई मैले चिनेको छु, उहाँ तपाईँहरूलाई विभिन्न सञ्चार जगतले चिनेको छ, पटक पटक अन्तर्वार्ता पनि ल्याइयो। तपाईँहरू पनि भिड हेरेर बोल्नु हुँदो रहेछ, भिड हेरेर वक्तव्य निकाल्नु हुँदो रहेछ। यही कुरा नेपाली काङ्ग्रेस गणतन्त्रमा जाँदा तपाईँहरूले गरिदिएको भए कति राम्रो हुन्थ्यो। एकछिन है, यही कुरा दुईटा पार्टी मिलेर निर्णय गरेर कृष्णप्रसाद भट्टराईले पार्टी छोड्दै गर्दा कम्तीमा तपाईँ नौ भाइहरूले त्यो बेला साथ दिएको भए कृष्णप्रसाद भट्टराईलाई पनि एउटा ढाडस हुन्थ्यो।
होइन होइन तपाईँ
अब तपाईँहरूले त्यसपछि बोल्नु भएन, मौन बस्नुभयो, तपाईँहरूले पार्टीमा भूमिका पनि पाउनु भएन, पार्टीमा भित्तामा पुग्नुभयो, तपाईँहरू कर्नरमा पुर्याइनु भयो, तपाईँहरूले बोलेको कुनै अर्थ छैन पार्टीभित्र, होइन?
एकदम एकदम एकदम
तपाईँहरू नेपाली काङ्ग्रेसको नेता हो कि होइन अहिले भन्न पनि हामीलाई कन्फ्युज छ। तपाईँहरू पार्टीका कुनै फोरममा हुनुहुन्न। महाधिवेशन चलिरहँदा तपाईँसँग मैले यहाँ अन्तर्वार्ता लिइरहेको थिएँ, तपाईँलाई कुनै उत्साह र उमङ्ग पनि थिएन, त्यही दिन मैले लिइरहेको थिएँ तपाईँको अन्तर्वार्ता। अब म भन्दैछु कि यही कुरा तपाईँहरूले त्यो बेला गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, कति आनन्द हुन्थ्यो। आज तपाईँहरूले वक्तव्य निकालिरहँदा भिड देखेर सडकमा फेरि राजा चाहिन्छ भन्ने मान्छेहरू बोलेको सुन्दा त्यो भिड देख्दा तपाईँहरूले वक्तव्य निकाल्ने अवस्थामा पुग्नुभयो। तपाईँहरूले अवसरवादी किन नभन्ने?
होइन, एकदम तपाईँको प्रश्न एकदम जायज छ, तर त्यति बेलाको घटना त क्रमहरू तपाईँलाई थाहा छैन, धेरैजनालाई थाहा पनि छैन होइन।
अझ भनिदिनुहोस् के हुन्थ्यो।
के छ भनेदेखि हेर्नुहोस्, यो संवैधानिक मैले भने नि जो गिरिजाप्रसादको नेतृत्वको काङ्ग्रेस थियो, चोइटिएभन्दा बाहेक जो ओरिजिनल काङ्ग्रेस थियो त्यसमा संवैधानिक राजतन्त्रकै बहुमत थियो। अब हेर्नुहोस्, पार्टीको के हुन्छ भने अल्पमत र बहुमतले नै निर्णय गर्छ। अल्पमतका व्यक्तिहरूले त्यो गर्दा गर्दै पनि बहुमतले गर्दाखेरि त्यो संवैधानिक राजतन्त्र पास भएको हो। पास भइसकेपछि ल ठिकै छ भनेर अल्पमतका मान्छे चुपचाप लागेर बसे। तपाईँले भन्नुभयो नि ती मान्छेहरूलाई बिस्तारै बिस्तारै पाखा लगाइयो।
तपाईँहरू त आज काङ्ग्रेसमा हुनुहुन्छ कि हुनुहुन्न थाहै छैन।
हामीहरूलाई त्यसै कारणले कि हामी यो गलत भयो, बाटो गलत बाटोमा डोरियौँ, हामीले बाटो सच्याउनु पर्यो भन्दा भन्दै नेतृत्वलाई के लाग्यो भने यिनलाई धेरै समयसम्म यो मेन स्ट्रिममा राखेपछि यी फेरि गडबड गर्ने हुन् भनेर हामीलाई पाखा लगाए, ताकि अब केन्द्रीय समितिमा भएर बोल्नु र बाहिर बोल्नुमा धेरै फरक हुन्छ। कुनै पदमा रहेर त्यो ठाउँमा बोल्नु र बाहिर बोल्नुमा धेरै फरक हुन्छ। हेर्नुहोस्, हामी धेरै बोलिरहेको छौँ। त्यति बेला हामीले के गर्यौँ, आम मिडियामा बोलेनौँ, तर त्यो ठाउँमा हामीले यो गलत भएको छ, यो गर्नु हुँदैन भन्ने कुरा भनेकै हो। तर के छ भने हामी अल्पमतमा पढ्यौँ, अल्पमतमा पढेको कारणले त्यो कुरा भयो। अहिले पनि भन्दाखेरि अहिले पनि हामी कुनै पद पोस्टमा छैनौँ। हामी जो 9 जना अस्ति जो देखिए नि, ती आज पनि नेपाली काङ्ग्रेसको कुनै पनि के फोरममा होइन, तर हामीले आज पनि त्यो कुरा बोल्यौँ।
फोरममा हुनुहुन्न तपाईँ। पहिला बोल्दै भए कति राम्रो हुन्थ्यो यहाँनिर।
होइन, पहिला पनि बोल्यौँ हामीले। पहिला मैले भने नि तपाईँले केबीजीदेखि लिएर सारा
अब तपाईँले केबी गुरुङको नाम लिनुभयो, केबी गुरुङ नै होइन संसदबाट गणतन्त्र घोषणा गर्ने ज्येष्ठ सदस्य। आज चाहिँ उहाँलाई कहाँबाट यो झुल्के घाम लाग्यो, घैँटामा कहाँबाट घाम पस्यो, हिजो ज्येष्ठ सदस्यको हिसाबले गणतन्त्र घोषणा गर्ने उहाँ नै हो।
होइन, गणतन्त्र घोषणा गर्ने उहाँ नै हो, ज्येष्ठ सदस्य सभामुख भएर।
म गर्दिनँ भने भए हुन्थ्यो नि,
नै घोषणा उहाँले एक्लै थोरै गर्यो। त्यो गणतन्त्रमा तपाईँहरू यस र नो भन्नुहोस् भनेर सांसदलाई भन्ने त्यो चेयर हो, होइन, भन्या हो।
तर भने त उहाँले हो नि।
त्यो प्रस्ताव गयो, त्यो प्रस्तावलाई उहाँले राखिदिनु भयो सांसदहरू अगाडि, होइन
होइन, यदि उहाँ गणतन्त्र विरोधी हुनुहुन्थ्यो, उहाँलाई राज संस्था चाहिन्थ्यो, काङ्ग्रेसको मर्ममा हिँड्नुहुन्थ्यो भने त केबी गुरुङले यस्तो यो अनैतिक काम कृष्णप्रसाद भट्टराईले त पार्टी छोड्नुभयो नि।
होइन होइन। एउटा कुरा सुन्नुहोस्, गणतन्त्र त्यस बेला सुरु गणतन्त्र भयो अथवा लोकतन्त्र भयो, त्यति बेला एउटा सबैलाई आशा के थियो, ठिक छ यो गणतन्त्र केही गर्छ कि, यो देशलाई केही अरू अगाडि लग्छ कि, देशको जनतामा त्यो प्रजातान्त्रिक नर्भहरू देशको जनतालाई पाउँछ कि, त्यो प्रजातान्त्रिक सुविधाको उपभोग जनतासम्म पुग्न सक्छ कि भन्ने एउटा आशा पनि थियो।
भने दुईटा नाउँमा खुट्टा राख्नु भएको थियो यहाँहरूले।
हेर्नुहोस्, होइन, दुईटा नाउँमा होइन, दुईटा नाउँमा खुट्टा राखेका थिएनौँ त्यति बेला।
गणतन्त्र पनि ठिकै छ, राज संस्था भोलि भएन भने त्यहाँ पनि जाउँला
त्यो भयो, त्यो भइसकेपछि अनि त्यो निर्णय भयो। अर्को कुरा तपाईँलाई एउटा घटनाक्रम म के बताउँछु भने, हामीले राजालाई पटक्कै त्यसरी छोडे होइन। तपाईँलाई एउटा घटना सुनाउँछु, सत्य घटना। यो मैले दुई तिनवटामा अर्कोमा पनि भनिसकेको छु, दुई तिनवटा हालैको इन्टरभ्यूमा, किनभने यस्तै प्रकारको प्रश्न उहाँहरूले गर्नुभएको थियो। के छ भनेदेखि जो यो 62-63 को आन्दोलन भयो नि, त्यसभन्दा पहिला राजालाई राजगद्दीमा बसालियो, होइन। बसालिसकेपछि राजाले एउटा वक्तव्य दिएको थियो, सायद तपाईँलाई थाहा होला, त्यो कहीँबाट खोजेर तपाईँ अझ पनि पाउन सक्नुहुन्छ। त्यति बेला राजाले एउटा वक्तव्य दिएको थियो, त्यो वक्तव्य दरबारबाट लिखित भएर कहाँ आयो, गिरिजाप्रसाद कहाँ आयो। त्यसलाई हेर्नुहोस्,
भने कति बेलाको यो वक्तव्य?
त्यही जुन बेला राजा ऊ भइसकेको थियो, त्यही 62-63 को आसपास।
राजालाई यिनीहरूले कमजोर पारिसकेपछि
नै राजा उसमा आइसकेपछि, सत्तामा आइसकेपछि,
भनेको 58 पछि
ज्ञानेन्द्र जुन बेला आए,
61 माघ 19
आए सक्रिय राजा, त्यस बेला एउटा वक्तव्य आएको थियो राजाको, होइन।
सक्रिय राजा।
त्यो वक्तव्य चाहिँ के, त्यो वक्तव्यको जो ड्राफ्ट थियो गिरिजाप्रसाद कहाँ आयो र गिरिजाप्रसाद कहाँ उपलब्ध भएका केन्द्रीय सदस्यलाई तुरन्त डाक्यो, खास खास हामी 10-15 जना त्यहाँ पुग्यौँ। कहाँ पुग्यौँ? महाराजगञ्ज, गिरिजाप्रसादको निवासमा, होइन। त्यहाँ त्यो वक्तव्य पढेर सुनाइयो, यो वक्तव्य ठिक छ छैन अथवा यसमा केही हेरफेर गर्नु छ कि भनेर।
ए वक्तव्य बाहिर मिडियामा नआउँदै पहिला गिरिजाप्रसाद कहाँ गयो
आयो आयो, त्यही भनिरहेको छु म, मिडियामा किन जाने थियो। अनि त्यसपछि त्यसमा केही शब्दहरू काहीँ केही सुधारियो, सुधारिएपछि त्यो फेरि त्यो सुधारिएपछि त्यो 7 दल थिए नि एकसँग, अनि गिरिजाप्रसादले 7 दलका नेताहरूसँग पनि त्यो सायद कुरा गर्यो, यसरी यसरी हामीले सुधार्यौँ, माधव कुमार नेपाल इत्यादि। अनि माधव कुमार नेपालको जवाब के आयो, नाइ गिरिजा बाबु ठिक छ, तपाईँले गरेकोमा हामी सबै राजी छौँ भनेपछि त्यो फेरि दरबार फिर्ता, दरबारको सचिवालय, राजाको सचिवालय करेक्सन गरेर फिर्ता गर्यो।
करेक्सन गरेर,
त्यो करेक्सन गरेको हुबहु कामा फुल स्टप सहित राजाले त्यसलाई पढ्यो,
शेरबहादुरलाई असक्षम घोषणा गर्दाखेरि
होइन। त्यसभन्दा पहिलाको हो, असक्षम त पछिको त्यो कुरा हो, होइन।
त्यो घोषणा गर्यो होइन, त्यो घोषणा गर्यो। त्यति बेला शेरबहादुर पछि प्रधानमन्त्री भएको हो, त्यो त्यति बेला हाम्रो गिरिजाप्रसाद नै प्रधानमन्त्री थिएछ होइन। त्यो के को थियो गिरिजाप्रसाद थिएन, तर त्यो त्यति बेला त्यो अक्षर बाई अक्षर राजाले त्यो पढ्यो होइन। पढिसकेपछि गिरिजाप्रसादले हामीलाई एउटा आदेश पनि के दियो भने राज संस्थाको राजाको विरोध नगर्नु होला तपाईँहरू। हामी त उसै पनि खास गर्दैन थियौँ होइन, गर्ने कुनै खास कुरा पनि थिएन त्यो। अब त्यो विरोध गर्दैन, नगर्नु होला भने। त्यसभन्दा अब के भयो भनेदेखि त्यसपछि राजाको शासन सत्तामा बसे इत्यादि बसे, उहाँले के गर्यो, आफ्नो मन्त्रीमण्डल बनाएर त गिरीलाई ल्याएर प्रधानमन्त्री बनाए। याद छ तपाईँलाई? हो, त्यो गरिसकेपछि यी सात दलले के भन्यो भने गिरिजाप्रसादले त्यसपछि हामीलाई राजाले हामीसँग गरेको कुराको उल्लङ्घन गर्यो भने मतलब त्यसभन्दा सुन्नु, वक्तव्य त तपाईँ निकालेर अब होला त्यो आशय वक्तव्य त सामान्य शासन व्यवस्था इत्यादि चलाउने इत्यादि थियो, त्यसमा कुनै खास कुरा थिएन।
के थियो त्यो वक्तव्यमा, के थियो आशय, के थियो,
तर वक्तव्य हामीहरूले गरेको वक्तव्य थियो होइन। अनि त्यो अनि के भयो भनेदेखि गिरिजाप्रसाद त्यो भन्दाखेरि हामीलाई के लाग्यो भने अवश्यै नेताहरूको बिचमा राजाको बिचमा कुनै सहमति अवश्यै भएको थियो होइन। यिनीहरूले राजाको वक्तव्यलाई त्यो गर्यो होइन, सारा समर्थन गर्यो, राजा शासन सत्तामा आयो। शासन सत्तामा आइसकेपछि उसले अर्को आफ्नो आफ्नो तरिकाले गरिदियो। त्यहाँ अब त्यो पुरा नभएपछि अनि पार्टीहरू राजाको विरोधमा लागे। तर पार्टीहरूले मात्रै लागेर भएन कि त्यसमा विदेशी शक्ति पनि हेर्नुहोस् लागे राजालाई फाल्नतिर होइन। अनि त्यति बेला चाहिँ सारा हेर्नुहोस्
कसको गल्ती भयो त्यो, कसको मिस्टेक हो भन्नु त?
मिस्टेक त के हो भने राजा शेरबहादुरको चुनावको कुरा भएन, त्यो शेरबहादुरको चुनावको कुरा होइन कि त्यति बेला जो वक्तव्य आयो त्यति बेला राजाले यदि यो राजा ज्ञानेन्द्रले अनि पार्टीहरूसँग जो सहमति गरे त्यो अनुसार चले भए त्यो राज संस्था चलिरहन्थ्यो के।
शेरबहादुरले चुनाव टाइममा गर्न नसक्ने भने राजा ज्ञानेन्द्रकै मिस्टेक थियो त्यो,
राजा पहिला राजा ज्ञानेन्द्रले छोडिदियो, पार्टीसँग जे सहमति गरे त्यो सहमति हामीलाई थाहा छैन, त्यो कसैले हामीलाई बताउनु पनि बताएको छैन होइन त्यो। अनि त्यसपछि पार्टीहरू पनि राजाको विरोधमा लागे होइन। विरोधमा लागिसकेपछि त्यो 62 आन्दोलन थियो, त्यसमा विदेशीहरूले पनि चलखेल धेरै बढ्यो।
विदेशी पनि थपिए।
बढिसकेपछि राजा सुटुक्क दरबारबाट बाहिर निस्के होइन, किनभने त्यो आन्दोलन भयानक आन्दोलन थियो।
गिरिजाप्रसादमा पनि पहिलो राष्ट्रपति बन्ने लोभ जाग्या हो।
त्यो त पछि कुरा हो। जब यो शासनमा ऊ आयो, राजा हटिसकेपछि जो नयाँ शासन राष्ट्रपति यो पद्धति आयो, त्यसमा अब गिरिजाप्रसादजी पनि राष्ट्रपति हुने पुरा तर्खरमा थिए।
गिरिजाप्रसाद कोइरालाले त्यो लोभ नगरेको भए र काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय नगरेको भए एमाले र माओवादीले मात्रै यो मुलुकमा गणतन्त्र ल्याउन सक्थे या सक्दैनथे, आउँथ्यो या आउँथेन?
हेर्नु, तपाईँहरू यो गणतन्त्र आयो इत्यादि आयो भन्नुहुन्छ, मलाई त गणतन्त्र कहाँ छ भन्ने त्यो खोज्दा खोज्दा हैरान छु।
के छ त अहिले?
मलाई पनि त्यो गणतन्त्र कहाँनिर छ भने बताइदिनु होला है।
अहिले के छ त हेर्नु,
होइन, गणतन्त्र भनेको अब यो के छ भनेदेखि यो गणतन्त्र भनेको त एउटा शासन व्यवस्थाको तरिका हो होइन। त्यो आम जनतासम्म पुग्नु पर्यो नि त्यो गणतन्त्र त। त्यसले दिएका सुविधा आम मैले तपाईँलाई भने के गणतन्त्रले महँगाई बढाउँछ? के गणतन्त्रले देशका मान्छेलाई पलायन, के गणतन्त्रले आर्थिक अवस्थालाई झरझर पार्छ? के गणतन्त्रले भ्रष्टाचार गर्न सिकाउँछ?
हिजो थिएन, हिजो राजा हुँदा यी तपाईँले भनेका कुरा थिएन।
होइन, राजा हुँदा त्यो पञ्चायतकालमा पनि पञ्चायत व्यवस्था ढल्ने कारण त्यति बेला यो भ्रष्टाचार इत्यादि धेरै बढेको थियो हेर्नुहोस् होइन। त्यति बेला हामी सुन्नुहोस्, त्यसभन्दा अहिले दुगुना बढेको छ।
त्यही त एउटा कुरा नि, जस्तो तपाईँले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको वकालत गर्नुहुन्छ, बीपी कोइरालाको मर्म पनि यही हो, नेपाली काङ्ग्रेसको हुनुपर्ने मर्म पनि यही हो। आज यो नहुँदा काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, तपाईँले यो भनिरहनु भएको छ। तपाईँले खोजेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रभित्र पनि त नामुद भ्रष्टाचार भएको छन्। गिरिजाप्रसाद कोइराला पहिलोपटक प्रधानमन्त्री भन्दा 48 सालमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र नै थियो, काङ्ग्रेस आफ्नो नीतिमै थियो। धमिचा काण्ड त्यही बेला भयो, लाउडा काण्ड गिरिजाप्रसादकै पालामा भयो, सांसद खरिद बिक्री शेरबहादुर देउबाको पालामा भयो, पजेरो काण्ड शेरबहादुरको पालामा भयो, 10 वर्ष युद्ध शेरबहादुरको पालामा भयो।
होइन, त्यही मैले भने हेर्नु
अब सुन्नु है, अनि त्यसपछि महाकाली सन्धि त्यही बेला भयो।
हेर्नुहोस्,
राजा थिए त, संवैधानिक राज संस्था थियो, बहुदलीय प्रजातन्त्र थियो, काङ्ग्रेसको मर्म नै थियो।
होइन हेर्नु,
किन तपाईँहरू अहिले राजा खोजिरहनु भएको छ? फेरि हुने त त्यही हो त।
होइन हेर्नुहोस्, एउटा कुरा के छ भने multi party system government और पार्लियामेन्ट सिस्टम जो छ नि त्यसको अल्टरनेट विश्वभरि छैन। हेर्नुहोस्, विश्वभरि हेर्नुहोस्। अब यो तपाईँ र मेरो नैतिकतामा भर पर्छ होइन। यो के छ भनेदेखि राजा संवैधानिक हुनुपर्छ होइन, संविधान अन्तर्गत हुनुपर्छ, त्यो वैधानिक विधि अन्तर्गत बस्ने राजा चाहिन्छ, संविधानमाथि बस्ने राजा चाहिँदैन। त्यस कारणले संवैधानिक राजा चाहिन्छ। पार्लियामेन्ट डेमोक्रेसीमा जुन यो यहाँ हाम्रो देशको लागि जुन तपाईँको यो विकृतिहरू पैदा भए, अब के गर्नुपर्छ भने केही कुराहरू पार्लियामेन्ट्री डेमोक्रेसीका चेन्ज गर्नुपर्छ। केही कुराहरू
भने 47को संविधानले मात्रै पुग्दैन अब।
त्यो पुग्दैन, त्यो 47 संविधानले मात्र। त्यसमा यो हाम्रो देशमा पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट बनाउँदाखेरि यो सिस्टममा केही हेरफेर गर्नुपर्छ। जुन विगतको यो जुन विकृतिहरू हामीले देखेका छौँ त्यो विकृति नहुने गरेर यसमा केही चेन्ज गरेर अनि संसदीय व्यवस्था लागू गर्नुपर्छ। त्यो हेर्नुहोस्, यसमा यो अहिले भएका समानुपातिक इत्यादि सब हटाइदिनुपर्छ। यो देशको अनावश्यक खर्च
होइन, 47देखि 62 63सम्म त यो समानुपातिक त थिएन नि।
नै थिएन, त्यही त म भने नै त्यहाँ पनि केही त्यहाँ विकृतिहरू थियो।
भ्रष्टाचार त
म भएन नि पार्लियामेन्ट्री डेमोक्रेसी जो हामी उताको
तपाईँ त प्रमुख सचेतकै हुनुहुन्थ्यो नि काङ्ग्रेसको।
त्यहाँ प्रमुख सचेतक थिएँ, त्यहाँ हाउस चलेन इत्यादि चलेन, त्यसमा हामी त्यसकारण हो, त्यसकारणले जो विकृति छन् त्यसको अनुभव हामीलाई छ होइन।
57 दिनसम्म संसद अवरुद्ध भएको त त्यही बेला हो त।
त्यो विकृतिहरूलाई सच्याउनको लागि यो सिस्टममा अलिकति केही कुराहरू परिवर्तन गर्नुपर्छ। यदि त्यो परिवर्तन गरियो भने ती विगतमा भएका विकृतिहरू हराउँछन्।
अब तपाईँले संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र काङ्ग्रेसको मूल मर्म हो भनिरहनु भएको छ, बीपी कोइरालाको काङ्ग्रेस यही हो भनिरहनु भएको छ। नेपाली काङ्ग्रेसका कतिपय आज अहिलेका चाहिँ नेताहरू, पावरफुल नेताहरू, महामन्त्रीहरू त कम्ती पावरफुल छैनन् नि, कम्ती लोकप्रिय छैनन् नि तपाईँको पार्टीका दुईजना महामन्त्रीहरू। तीमध्येका एकजना महामन्त्री त भन्दै हुनुहुन्थ्यो कि बीपी कोइराला आज जीवित हुनुहुन्थ्यो भने बीपी कोइरालाले पनि गणतन्त्रमा जाने निर्णय गर्नुहुन्थ्यो। त्यो बेलाको परिस्थिति एउटा थियो, त्यो बेला कोल्ड वारको समय थियो, रसिया र चिनको अवस्था त्यस्तो थियो, आजको स्थिति बदलिएको छ। त्यो बेला उहाँले त्यही अनुसार कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसको सिद्धान्त भनेको ढुङ्गाले लेखिएको अक्षर होइन, समयअनुसार परिवर्तन हुन्छ। यी राजालाई हामीले पटक पटक बोक्यौँ, राजाले पटक पटक धोका दिए, बीपी कोइरालालाई 8 वर्ष जेल राखे, त्यसपछि पनि पटक पटक प्रजातन्त्रको मर्ममाथि प्रहार गरे, अब त बोक्नै नसक्ने भएर फाले हो गिरिजाप्रसाद कोइरालाले भनेर उनीहरू भन्छन्। तपाईँलाई लाग्दैन?
यो हेर्नुहोस्, ती अनुभवहीन बच्चा राजनीति गरे उहाँले। उहाँ त्यो यो मैले भने नि अवसरवादीहरूका एउटा ठुलो अवसरवादीको रूपमा उहाँ हुनुहुन्छ होइन। उहाँ जो बोल्दै हुनुहुन्छ नि, उहाँको बोल्नमा कुनै सिमेट्री छैन। कहिले उहाँ केही बोल्नुहुन्छ, कहिले उहाँको जम्मै बोलेको एकपल्ट तपाईँ व्याख्या गर्नुहोस् नि, जम्मै बोलेको सुनाउँदै गर्नुहोस् नि, उहाँको बोलेकोमा कति आफ्नो बोलेको आफै काट्या हुनुहुन्छ उहाँले। त्यस कारणले बीपी यति बेला हुनुहुन्थ्यो भने बीपी के गर्नुहुन्थ्यो भन्ने व्याख्या गर्ने उहाँको हैसियत पनि छैन, उहाँसँग त्यति विद्वता पनि छैन। बीपी जुन बहुआयामिक व्यक्तित्व थियो नि, साहित्य क्षेत्रमा भन्नुहोस्, राजनीतिक क्षेत्रमा भन्नुहोस्, अरू क्षेत्रमा भन्नुहोस्, अन्तर्राष्ट्रिय जगतलाई पनि बीपीले आफ्नो तरिकाले सोसियल इन्टरनेसनलका त्यति बेलाका नेताहरू पनि बीपीको मान्थे। त्यो हैसियत ती महामन्त्रीमा छ जो यो भन्छन् कि त्यो के किन भने हो भनेदेखि आफ्नो स्वार्थलाई बचाइराख्नको लागि, आफ्नो पदलाई बचाइराख्नुका लागि, अहिले जो क्रियाक्रम उहाँहरू गर्दै हुनुहुन्छ त्यो क्रियाक्रमको सुरक्षाको लागि होइन। त्यस कारणले के छ भने बीपी अहिले बच्या भए यस्तो हुनुहुन्थ्यो, बीपीको कुरा अब असान्दर्भिक भयो भन्ने कुरा भन्नेले सबभन्दा पहिला आफूलाई यो सोच्नुपर्छ, म त्यो लायक छु कि छैन, मैले त्यत्रो त्यो बहुआयामिक व्यक्तित्वको मैले विकास गरेँ कि गरेन भन्ने कुराहरू सोचेर बोल्नुपर्छ। त्यस कारणले उहाँले बोलेका कुरा जम्मै सत्य हुन् इत्यादि हुन होइनन् कि उहाँहरूले सत्ताको राजनीतिलाई बचाइराख्नको लागि अहिले जो कम्युनिस्टसँग जो उहाँहरूको यो गठबन्धन गरेर जो देश चलाउँदै हुनुहुन्छ, देशलाई खाडलतिर लग्दै हुनुहुन्छ, त्यो त्यतातिर बीपी कहिले जानुहुन्थेन। हो, बीपीलाई राजाले वास्तवमा राज संस्थाले वास्तवमा डेमोक्रेटिक पार्टीलाई एकदमै सताएको, बीपी जति कष्ट कसैलाई दिएन, तर तैपनि बीपीले राजा चाहिन्छ भन्ने भन्यो। त्यो पनि आफ्नो मृत्युभन्दा पहिला उहाँले जो बोल्नु भएको थियो त्यसलाई ऊ आवाजलाई टेप गरेर त्यो टेप त्यो किताबमा छापिया छ, हेर्नुहोस् होइन, त्यसलाई एडिट नगरेर छापिया छ। त्यसकारण त्यो पढ्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ होइन, मिल्या छैन मिल्या छैन त्यो बोल्दाखेरि होइन, तर त्यसको अपरिहार्य त्यो त मैले के भने भनेदेखि संवैधानिक राजा चाहिन्छ, विधि अन्तर्गत बस्ने राजा चाहिन्छ, निरङ्कुश राजालाई हामी कहिले समर्थन गर्दैनौँ, पहिला पनि गरेका थिएनौँ, अहिले पनि गर्दैनौँ। अर्को र पार्लियामेन्ट्री डेमोक्रेसीको कुनै अर्को अल्टरनेट छैन विश्वभरिमा, यसै उसमा अगाडि बढिरहेछ। त्यस कारणले हामीले जो पार्लियामेन्ट्री डेमोक्रेसीलाई जो त्यो पार्लियामेन्ट्री सिस्टमलाई यहाँ लागू गर्छौँ त्यसमा केही मूलभूत परिवर्तन गर्नुपर्ने आवश्यकता छ, ताकि विगतमा भएका विकृति जो तपाईँले औल्याउनु भयो जो विकृतिहरू, ती भ्रष्टाचारका विकृतिहरू उत्पन्न नहुन्, तिनीहरूलाई कन्ट्रोल गरून् होइन। र यो जो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा यो सामञ्जस्य जुन हुनुपर्छ, एक अर्कालाई कन्ट्रोल गर्ने र एक अर्कालाई ब्यालेन्स गर्ने जुन शक्ति हुनुपर्छ त्यसलाई डेभलप गर्नुपर्छ। त्यो शक्ति यहाँ छैन। न्यायालय डिफङ्क्ट भइरहेछ, कार्यपालिका आफै डिफङ्क्ट छ, विधायिकामा त्यो के पनि छैन। त्यस कारणले यो चेक एन्ड ब्यालेन्सको जो रुल्स हुन्छ त्यसलाई कसरी गर्ने त्यसमा व्यापक अध्ययन गरेर त्यो बनाउनु पर्छ र पार्लियामेन्टलाई त्यो त्यस प्रकारले सुधारेर ल्याउनु पर्छ। त्यस कारणले अब के छ भनेदेखि यो दुनियाँभरका खर्चहरूलाई रोकेर त्यो देश अब देशलाई खर्बौँ खर्बौँको ऋणबाट बचाउनुको लागि, देशमा यो सुव्यवस्था कायम गर्नको लागि, यो पलायन रोक्नको लागि इत्यादि सारा गर्नको लागि अब चाहिँ उहाँहरूले अहिले देखेका नेतृत्वले सक्दै सक्दैन। यत्रो हुँदाखेरि पनि अहिले पनि उहाँहरू गलत दिशातिर जानु
अब तपाईँले अहिले देखेको नेतृत्वले सक्दै सक्दैन भन्नुभयो। अब आउने नेतृत्व भनेको त्यही तपाईँको महामन्त्रीको उमेर समूहका मान्छे होलान्, उहाँहरूलाई पनि तपाईँले पत्याउनु भएन। अब को त तपाईँहरू त्यो रिङमा हुनुहुन्न
होइन। हेर्नुहोस्, उहाँहरू दुई चारजना उहाँहरू बिगड्दैमा जम्मै यो युथ बिग्रिया छैन। हेर्नुहोस्, बुद्धि भएका युथहरू जम्मै पलायन भइरहेछन् यो देशबाट। यदि यो देशमा आशा देखियो भनेदेखि ती यहाँ रोकिन्छन्। यो त यहाँ त अब आशै छैन। हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँ पढेर निस्किन्छ एउटा कुनै सब्जेक्टमा पढे, त्यो सब्जेक्टको यहाँ ऊ नै छैन, अप्सन नै अवसर नै।
भनेपछि होइन, तपाईँ नौ भाइले जुन वक्तव्य निकाल्नुभयो नेपाली काङ्ग्रेसको, तपाईँहरूले प्रष्ट भनिदिनुहोस् कि तपाईँहरूले निकालेको कोर्स करेक्सन भनेको काङ्ग्रेस राज संस्था र हिन्दू राष्ट्रमा फर्किनुपर्छ, सङ्घीयता खारेजको मुद्दा उठाउनुपर्छ भन्न खोज्नुभयो, क्लियर भनिदिनुहोस् ठ्याक्कै।
सङ्घीयता त यो देशको लागि अभिशाप छ।
होइन होइन, त्यो व्याख्या नगरौँ न,
हेर्नुहोस्, सङ्घीयता त हामी उस्तै पनि पहिला पनि बनाएको, यो सङ्घीयता भनेको यो बेकार कुरा हो कि डेमोक्रेसीका नर्भहरूलाई पालन गर्नुपर्छ।
अनि यसरी भनौँ न, तपाईँहरूले उठाएको कुरा कि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र, अब
त्यो त भनिरहेको छौँ नि। हिन्दू राष्ट्र भन्दाखेरि म मेरा साथीहरू हिन्दू राष्ट्र भन्छन्, म यो वैदिक सनातन धर्म भन्छु।
ल ठिक छ, वैदिक सनातन धर्म र संवैधानिक राज संस्था, राजा चाहियो मुलुकलाई, तपाईँले भने त्यही हो,
अब संवैधानिक राष्ट्र विधि अन्तर्गत बस्ने राजा चाहियो।
राजा चाहियो।
आजसम्म किन नभने यो कुरा?
होइन, यसभन्दा पहिला पनि हामी बोल्दै गरेका हौँ।
तर यसरी कहाँ बोल्नु भएको थियो त?
होइन, यसभन्दा पहिला म अरूहरूलाई इन्टरभ्यू दिएँ, त्यो इन्टरभ्यू सुन्नु होला नि, मैले तिनीहरूमा प्रष्टै भनेको छु।
विनय ध्वज चन्दलाई चाहिएको कि काङ्ग्रेसलाई चाहिएको राजा?
यो देशलाई चाहिएको काङ्ग्रेस हेर्नुहोस्, देश हो सर्वप्रथम, देश हो, सेकेन्ड्री हो पार्टी। देश नै डुब्न थाल्यो भनेदेखि पार्टी हामी बनाएर के गर्ने हो?
यदि राजा फर्केनन्, वैदिक सनातन धर्म फर्किएन, सङ्घीयता फर्केन भने के हुन्छ देशमा? तपाईँहरूले देखेको खतरा के हो?
होइन, यो त कोल्याप्स हुन्छ देश, हेर्नु होला तपाईँ, देश कोल्याप्स हुन्छ, आर्थिक स्थिति डाँडोल छ, अरू खर्बौँ रुपियाँको ऋण भइरहेछ, यो रेमिटेन्सले अलिअलिकति धान्या छ, बेरोजगारीको अवस्था यस्तो छ।
अनि राजा फर्केपछि चाहिँ तपाईँले देखेको खतरा कसरी समाधान हुन्छ?
होइन, यस्तो छ, राजा फर्केपछि राजाले पनि केही काम गर्नुपर्छ के। राजा जो फर्किने अहिले तर्खरमा हुनुहुन्छ नि, तर्खरमा देखिया छ नि दुईवटा राजाले यो दुईटा टुक्रे टुक्रे वक्तव्य दिया छ नि, यो टुक्रे वक्तव्य बाहेक एउटा टोटल वक्तव्य दिनुपर्छ।
तर्खरमै हुनुहुन्छ?
म कस्तो राजा हुने, अब राजगद्दीमा को बस्ने, किन, र म मेरो शासन व्यवस्था कस्तो हुने भन्ने कुराहरू राजाले अझ प्रश्न, राजाले यो सोच्नुपर्छ म थायी राजा हुने कि अस्थायी राजा हुने। थायी राजा हुनको लागि जस्तै राजाले यसभन्दा पहिला वक्तव्य म त्याग गर्न अझ पनि तयार छु भने ती त्याग गर्नको लागि त्यो पनि तयार हुनुपर्छ। देशलाई म आइसकेपछि के के गर्ने, मेरा प्राथमिकता के के हुन्, त्यो पनि राजाले खोजेर राख्नुपर्छ। यी अब आएपछि मेरा प्राथमिकता यी हुन्, मैले यो यो गर्ने हो, बेरोजगारीको समस्या कसरी समाधान गर्ने, कसरी यो देशको पलायन हुने जनशक्तिलाई यहाँ रोक्ने, यहाँ रोजगारका अवसर कसरी गर्ने, यो सारा प्लान हुनुभयो। हेर्नुहोस् तपाईँ यो बीपी कोइराला जब 15 सालमा आउनुभएको थियो नि, उहाँसँग एउटा प्लान थियो, म अब देशमा गएर के गर्ने, मेरा प्राथमिकता के हुन्। त्यस बेलाको समस्याहरूमा उहाँले प्राथमिकता छानेर शासनमा आउने बित्तिकै उहाँले त्यो प्राथमिकताबाट काम सुरु गर्नुभएको थियो। त्यसपछि 46 सालमा यो जो परिवर्तन भयो शासन व्यवस्थाको, त्यति बेला हामीहरू आयौँ गिरिजाप्रसादको नेतृत्वमा। तर गिरिजाप्रसादजीसँग अथवा हामीसँग भनौँ कुनै प्लान थिएन, हामी गएर हाम्रो प्राथमिकता के हुन्, हामी कसरी शासन व्यवस्था चलाउने, त्यो सबभन्दा ठुलो मिस्टेक थियो। त्यही मिस्टेकले गर्दाखेरि 3 वर्षमा त्यो शासन सत्ता ढल्यो होइन, आफ्नै कारणले। त्यसपछि तपाईँले भने चाहिँ दुनियाँभरका काण्डहरू पनि सामुन्ने आए। यो तपाईँ अब त्यो एउटा अरू काण्ड त भन्नुभयो, यो प्राइभेटाइजेसनको काण्ड भन्नु भएन।
निजीकरण,
यो प्राइभेटाइजेसनको काण्ड कस्तो छ भने यसको सबभन्दा ठुलो दोषी हामीहरू नै छौँ होइन। त्यसलाई प्राइभेटाइजेसनलाई जसरी हामीले त्यहाँ सुरु गऱ्यौँ, त्यो जसरी स्थापित गर्थ्यो स्थापित गर्न सकेनौँ।
उद्योग कल कारखाना जम्मै बेचेर खानुभयो।
उद्योग
काङ्ग्रेस भनेकै उद्योग कल कारखाना बेचेर खाने पार्टी हो भन्ने छ।
उद्योग कारखाना के भयो भने जुन चलिरहेका उद्योगहरू एकदम प्रफिटमा गइरहेको छ, जुट मिल कारखाना, यो धागो, यो बुटवल धागो कारखाना, यो कपडाको थियो नि,
बुटवल धागो, वीरगञ्ज कृषि औजार कारखाना,
कृषि औजार कारखाना, कपडाको कारखाना होइन, यो जुत्ता छाला जुत्ता कारखाना है, यी सब चलिरहेका थिए।
हेटौडा कपडा उद्योग, बाँसबारी छाल्ला जुत्ता, हरिसिद्धि टाइल, कौडीका भाउमा बेच्नुभयो।
त्यो के भयो भने प्राइभेटलाइजेसन, कौडीको भावमा बेच्नुभन्दा पनि प्राइभेटलाइजेसन जुन तरिकाले गरियो र जो त्यो अनुगमन गरिएन, जुन प्रकारले भयो, त्यो सबभन्दा ठुलो हाम्रो गल्ती। त्यसलाई हामीले आत्मसात गरेर अब त्यो गल्तीलाई कसरी सुधार्ने भन्ने कुरालाई लिएर अगाडि बढ।
मान्छेहरू बाहिर चिया पसलमा बसे भने अथवा कहीँ सार्वजनिक ठाउँमा बसे भने कुरा सुनिन्छ क्या, तपाईँहरू पनि सुन्नुहुन्छ होला, हामी त सुन्छौँ यसो। त्यहाँ विभिन्न थरीका स्वतन्त्र मान्छे पनि हुन्छन्, पार्टीका मान्छे पनि हुन्छन्। तपाईँले एउटा सहस्र स्वीकार गरिसक्नुभयो अहिले काङ्ग्रेसले गरेको गल्ती भनेको एउटा निजीकरण भयो, एउटा उद्योग कल कारखाना बिक्री वितरण भयो, अर्को गणतन्त्रमा जाने निर्णय भयो।
के
यो सबै घुमाइ फिराई त्यो निजीकरणमा जानेको नेतृत्व पनि गिरिजाप्रसादले गरेका छन्। त्यो गणतन्त्रमा जाने निर्णय आफ्नै दाईको राष्ट्रियता प्रजातन्त्र समाजवाद, नेपाली काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र समाजवाद र बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था, राज संस्था भनेको यो मुलुकको मूल मर्म हो भन्ने कुरालाई पनि गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य र एकताको नाममा चाहिँ त्यो गरे।
त्यो पनि गिरिजाप्रसादकै कारण भयो। अनि यो देशको सबैभन्दा खलनायक भनेकै गिरिजा हो भन्छन् क्या, बाहिर कुरा सुनिन्छ क्या हामीहरू। हिजो उद्योग कल कारखाना बेच्ने, निजीकरण गर्ने पनि गिरिजाप्रसादकै नेतृत्वमा, कृष्णप्रसाद भट्टराईलाई रुँदै पार्टी छोड्न बाध्य पार्ने पनि गिरिजाप्रसादकै नेतृत्वमा, गणतन्त्र ल्याउने पनि गिरिजाप्रसादकै नेतृत्वमा, फ्रान्स गएर राजीनामा दिन्छु है म फर्केर आएर दिन्छु गिरिजा बाबु भनेर भन्दा भन्दै रुँदै राजीनामा गर्न पठाउने पनि गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई अबको प्रधानमन्त्री भनेर बहुमत ल्याउने उहाँको नाम बेच्ने पनि गिरिजाप्रसाद। दर्जनौँ गल्ती गिरिजाप्रसादकै कारण आज मुलुक पर्यो फसाद भन्ने कुरा चाहिँ सत्य हो नि, होइन? तपाईँ आफ्नो पार्टीको नेता मान्नु होला, तर मान्छेले यो भन्छन् बाहिर
नै यो मान्छेले यो भनेको कुरा यी घटनाक्रम घटेकै हुन्, यो घटना घटेकै हुन्।
गरेकै हुन् गिरिजाप्रसादले,
यो घटेका घटनालाई म घट्या होइन भनेर भन्न यो अतिशयोक्ति गर्नु हुँदैन। त हामीले पनि के भन्छौँ भने गिरिजाप्रसादजीले धेरै कुरा गल्ती नगरे भए यो देश आज यो अवस्थामा पुग्ने थिएन।
गिरिजाप्रसादले नै गरे हो। अनि अझै अर्को कुरा भनौँ, नेपाली काङ्ग्रेसभित्रका राष्ट्रवादी व्यक्तित्वहरू, नेपाली काङ्ग्रेसभित्रका क्रिम नेतृत्वहरू, नेपाली काङ्ग्रेसभित्र केही गर्ने हुटुटी बोकेका नेतृत्वहरूलाई छानी छानी भ्रष्टाचारको आरोप लाएर उहाँहरूको राजनीति समाप्त पार्ने पनि गिरिजाप्रसाद कोइराला। 1 नम्बर खुमबहादुर खड्का, 2 नम्बर गोविन्दराज जोशी, 3 नम्बर चिरञ्जीवी वाग्ले, यस्ता यस्ता मान्छेहरूलाई राजनीतिबाट बदनाम गराएर सक्ने पनि गिरिजाप्रसाद कोइराला भन्छन्।
एकदम यो अहिले होइन होइन, यो राजनीतिक कारणबाटै उहाँहरू फँस्या हो, उहाँले कुनै भ्रष्टाचार गरेको होइन।
फस्या हो उहाँहरू तीनजनाले भ्रष्टाचार गरेर यो देश डुब्या हो र।
होइन, अहिले त अर्बौँ अर्बौँको भ्रष्टाचार उहाँहरूको त फैसलामा लाख लाख रुपियाँको देखाउँछन् होइन।
अनि उहाँहरूको राजनीति नै थाम्ने माम्ने। अनि
तर के छ भनेदेखि यो चाहिँ के हो भनेदेखि वास्तवमा राजनीतिक रूपमा गिरिजाप्रसाद उहाँहरूबाट डराएकै हुन्। के यो जो विजय गच्छदार, गोविन्दजी, खोमबहादुर खड्का यिनीहरू जम्मै एकजुट भयो भनेदेखि मेरो सत्ता पल्टिदिन्छन् कि भन्ने डर हो, यो राजनीतिक डर हो।
गोविन्दराज जोशी, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले आफ्नै राजनीति सकिने
कुरा बुझ्नुभयो?
माने सबै बिगार्ने त गिरिजाप्रसाद रहेछ नि त।
त्यस कारणले त्यो
सबै पार्टीभित्रका नेतृत्व डाम्नेदेखि लिएर देश।
होइन। अहिले जो हामीहरू कुनै यो उसमा रोलमा छैन पार्टीको, होइन, त्यो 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 त्यति बेलाको नेतृत्वकै दोष हो। यदि त्यति बेलाको नेतृत्वले यो देशलाई, यो पार्टीलाई एउटा नर्भ र उसमा लगिदिया भए, त्यो बिपीले बनाएको बाटोमा लगिदिया भए यो कुरा हुने थिएन।
अब नि जस्तो केही मान्छेहरू भन्छन् कि विनय दोचन भनौँ अथवा केबी गुरुङ भनौँ अथवा लक्ष्मण घिमिरे भनौँ अथवा लोकेश ढकाल भनौँ अथवा विपिन कोइराला भनौँ, जो जसले यो विज्ञप्ति निकाल्नु भएको छ, तपाईँहरू पनि पार्टीको सत्तामा नहुँदाखेरि यो विरोधको लागि विरोध गरेर यहाँ पुग्नुभयो। यदि तपाईँहरू पनि मानव पार्टीको सत्तामा पार्टीका पदाधिकारी भएर जितेर आएको भए अहिले जे बोलिरहनु भएको छ, जे गरिरहनु भएको छ, यो हैसियत राख्नुहुन्थ्यो? पार्टीभित्र विरोध गर्नुहुन्थ्यो?
हेर्नुहोस्,
पार्टीभित्र ठाउँ नपाउँदाखेरि तपाईँहरूको यो कुण्ठा भन्छन् के।
हामीहरूले पार्टीभित्र ठाउँ हुँदा हुँदै पनि आफू की पोजिसनमा बस्दा पनि हामीहरूले जल्दाबल्दा इस्यु उठाएकै हो केन्द्रीय समितिमा। केन्द्रीय त्यति बेलाको माइनेट हेरे हुन्छ कसैले, हामीले त्यो कुरा गिरिजाप्रसादजीलाई पनि मुख फोडेर भनेकै हो। हामीले त्यसरी नभनेको भए हामी यसम्यान भएर हजुर ठिक छ, एकदम ठिक गर्नुभयो भने भए हामी अहिले पनि यो सत्ताको रजगजमा हुन्थ्यौँ, सत्ताको रजगजबाट बाहिर जाने थिएनौँ। किनभनेदेखि सत्तालाई गलत तरिकाले चलाउने र यो देशमा यो भनौँ नि सत्ताको राजनीति गर्नको लागि सत्तालाई चलाउने व्यक्तिहरू ले हामीलाई आफ्नो आँखाका किसिङ्गर सम्झेर हामीलाई बिस्तारै बिस्तारै विस्थापित गरिएको, कसैलाई भ्रष्टाचारको नाममा, कसैलाई अरू नाममा, कसैलाई कुनै पद नदिएर जा अब के गर्छस् अब गर भनेर यसरी छोड्या हो। यदि तपाईँले भन्नुभयो भने सत्तामा रहने, यदि सत्ता हामीले यो सत्ता नै को लागि काम गरे भए हामी अहिले पनि सत्तामै हुन्थ्यौँ। अहिले पनि शेरबहादुरजीले आफ्नो दाहिने हात बनाएर बसाउनुहुन्थ्यो, किनभने हामीसँग त्यो एकाडेमिक क्वालिफिकेसन पनि छ, त्यो बुद्धि पनि छ, त्यो बौद्धिकता पनि छ। अहिले पनि हामी यो देशको लागि सूचना ग्रहण गर्न सक्छौँ र सूचना लिन सक्छौँ, कहाँ के भयो, कसले के गर्यो भनेर। हामी त्यसै बोल्दैनौँ। हेर्नुहोस्, हामी जो भनिरहेछौँ नि वैदेशिक शक्तिको चलखेल त्यति बेला पनि भयो, अहिले पनि भइरहेछ, त्यो हामी त्यसै भन्दैनौँ।
तर तपाईँ 9 जनाले, 9 भाइले वक्तव्य निकालेर के फरक पर्यो? खै काङ्ग्रेसले सुन्दैन, छलफल हुँदैन केन्द्रीय कमिटीमा, पदाधिकारीको बैठकमा तपाईँहरूको वक्तव्यको चर्चै हुँदैन, कुनै अर्थ राख्यो, कुनै माने राख्यो?
होइन, त्यो नै चर्चा नभए तपाईँले चर्चा गराउनु भयो नि। यो मैले बोलेको अहिले त यो त्यो जो श्रोताहरू सुन्लान् तिनीहरू यसमा कमेन्ट गर्छन्, यसले सही भन्यो कि गलत भन्यो कि त्यो कुरा सही थियो कि त्यतातिर जाने हो कि। हामी जस्ताहरूले बोल्दाखेरि अहिले आम जनतामा के भएको छ भने यो नेतृत्व खत्तम छ, अनि अहिले यो नेतृत्व डरले कामिरहेछ र अहिले जो राजनीतिक रूपमा मान्छेलाई समातिरहेछ तिनीहरूमाथि क्रिमिनल जस्तो व्यवहार गरिरहेछ।
पहिला तपाईँहरू गर्नुहुन्थेन?
हामी पञ्चायतकालमा पञ्चायतले हामीलाई समात्थ्यो, कहिले पनि हाम्रो घरमा बास हुँदैन थियो, हाम्रो एक खुट्टा जेल र एक खुट्टा बाहिर हुन्थ्यो। तर राजनैतिक बन्दी भनेर हामीलाई क श्रेणीको सुविधा पाउने गरी राख्थ्यो त्यति बेला। हो, बन्दीलाई अब बन्दी नै हो, केही बन्देश त हुन्छ। तर अहिले जो हामी सुनिरहेछौँ नि यो हथकडी लगाएर लग्ने इत्यादि लग्ने लाग्दैन थियो, राजनीतिक बन्दीलाई कहिले पनि लाग्दैन थियो।
तपाईँहरूलाई हदगेट लाग्दैन थियो?
त्यो ड्रेस व्रेस केही लगाउँदैन थियो, हामी आफ्नै ड्रेसमा हुन्थ्यौँ।
अहिले किन यसो?
त्यही त भने, त्यही त गणतन्त्र भन्नेहरूले त्यो प्रजातान्त्रिक, त्यो लोकतान्त्रिक अथवा जे भन्छन् ती आफ्नो भाषामा जनतन्त्र इत्यादि, त्यसको नर्भ्सहरूलाई तोडी मरोडिकन खाइरहेछ।
लोकतान्त्रिक सरकार छ, काङ्ग्रेस सरकारमा छ, अब जस्तो आन्दोलन तिनकुनेको देख्नुभयो, आन्दोलन त्यसपछिको पनि देख्नुभयो, तपाईँ राज संस्थाको वकालत गरिरहनु भएको छ, राजा चाहियो भनिरहनु भएको छ, राजा आउँछन् कसरी, फर्किन्छन् कसरी, देश जोगिन्छ कसरी? राजा नआए त देश नजोगिने देख्नुभयो यहाँहरूले, फर्किन्छन् कसरी, कसले आन्दोलन, तपाईँहरू खै त आन्दोलन गर्न गएको?
हेर्नु होइन, अहिले हामी आन्दोलन गर्ने हामी त्यो पोजिसनमा छैन। जो आन्दोलनकारी छन् नि, आन्दोलन गर्नेहरू छन् नि होइन, उनीहरूलाई एउटा कुरा के छ भने हेर्नुहोस्, आन्दोलनकारीहरूलाई पनि आन्दोलन कसरी गर्ने कसरी जाने भन्ने वास्तवमा त्यो थाहा छैन हेर्नुहोस् होइन। आन्दोलनमा कसरी पहिला पहिला त एउटा माहौलमा आन्दोलनको माहौल बनाउनु पर्थ्यो, तताउनु पर्यो, उहाँहरूलाई त्यो तताउनै आएन के, तर गरिरहेछन् बिस्तारै तात्ला।
अनि यो तरिकाले राज संस्था फर्किन्छ?
होइन, राज संस्था त के फर्किन्छ भने राज संस्थालाई फर्काउने वातावरण त अहिलेका शासकहरूले गरिदिया छ जो सत्तामा छन्।
त्यो त कसरी फर्किन्छ?
नै सत्तामा उनले पिच रोड तयार गरिदिया छ, अब त्यो पिच रोडमा गाडी हिँडाउनु मात्रै बाँकी छ। त यसमा दुई कुरा छ। पहिला पनि राज संस्थालाई फाल्नमा यहाँको आन्दोलनभन्दा पनि विदेशी रजगज बढी थियो, त्यो पनि इन्डियाकै उसमा त्यो राज संस्था फालिएको हो। अहिले पनि इन्डिया अब हात धोएर लागेको छ त्यो राज संस्थालाई फर्काउने।
तर तपाईँको सभापतिले त भन्नुभयो इन्डिया त राज संस्था फर्काउने पक्षमा छैन,
यी हाम्रा सभापतिलाई त्यो कुनै सूचनै छैन। उहाँ त अस्ति भन्दै हुनुहुन्थ्यो त्यो योगी उहाँको उसमा गयो के भन्छ राजदूतावासमा, त्यो हेर्नु 100% भन्दा पनि बढी गलत हो।
होइन करेक्सन गर्नुभयो नि।
त्यो योगी गर्दै गएन करेक्सन त हामीहरूले उहाँले भनेपछि एउटा इन्टरभ्यूमा मैले यो कुरा पनि बोलेको थिएँ होइन, जब उहाँले सुन्नुभयो बाहिर यस्ता बोलिरहेछन् भने अनि करेक्सन गर्नुभयो। त करेक्सन गर्नु गलत हो, पहिले बोल्नु हुँदैन कि त्यो पदमा बसेको मान्छेलाई सूचना हुनु पर्यो।
तर तपाईँको सभापति चाहिँ नाति किङको पक्षमा हुनुहुन्छ अरे, उहाँले पटक पटक बोलेको कुरा,
अब यो हेर्नुहोस्,
राजा ज्ञानेन्द्र संवैधानिक बन्न लायकै छैनन्, अब यिनले राप्रपाको सभापति बने हुन्छ भनेर भन्नुको आशय चाहिँ उनी राज संस्था विरोधी चाहिँ होइनन्, नाति किङको पक्षमा नाति राजाको पक्षमा छन् भनिन्छ, त्यो प्रस्ताव पनि पठाए भने सुन्छौँ, के हो कुरो?
त्यो प्रस्ताव पठाए पठाएन भने त्यो त शेरबहादुरलाई नै थाहा होला। हेर्नुहोस्, उहाँसँगै तपाईँ सोध्नु त्यो प्रस्ताव पठाउनु भयो, कसलाई पठाउनु भयो, कसले प्राप्त गर्यो होइन, त्यो उहाँले नै बताउनु होला। तर के छ भनेदेखि उहाँ ज्ञानेन्द्रको विरोधमा किन हुनुहुन्छ भने ज्ञानेन्द्रले नै उहाँलाई असक्षम भनेर घोषणा गरेर कति दिन त्यहाँ थुनेर राखेको थियो।
तर गोर्खाली राजाले न्याय दिए भनेर नि त भन्नुभयो भने फेरि पहिला चाहिँ हटाएर फेरि प्रधानमन्त्री बनाएको थियो नि त राजाले, आधा प्रतिगमन सच्यो भनेर, त्यति बेला गोर्खाली राजाबाट न्याय पाए भने त यिनै शेरबहादुर हो नि त,
कस्तो होइन, त त्यसरी बोल्नु हुँदैन नि, एउटै कुरा बोल्नुपर्छ नि होइन।
तपाईँको सभापति हो,
बोल हाम्रो सभापति हो कि होइन त्यो त बेग्लै कुरा हो।
हो नि, हुन त के मान्नु
हामीहरू काङ्ग्रेस हो, हामी बीपीले जुन गोरेटो गयो त्यसमा हिँड्ने काङ्ग्रेस हो। हामी शेरबहादुरले बनाएको बाटोमा हिँड्ने काङ्ग्रेस होइन। हेर्नुहोस्, होइन, यो निरर्थक काङ्ग्रेस हो क्या अहिले भएको।
कति छ र काङ्ग्रेस?
किनभने सत्ताको राजनीति गर्ने त काङ्ग्रेस निरर्थक हो नि त। त्यसकारणले हामी काङ्ग्रेस थियौँ, काङ्ग्रेस छौँ, काङ्ग्रेस रहौँला। किनभने हामी यो अवसरवादी नेतृत्वका सँग कुनै हालतमा हामी सम्झौता गर्दैनौँ।
तर शेरबहादुर काङ्ग्रेस होइन। अब यो काङ्ग्रेसले कोर्स करेक्सन गर्ने भने त शेरबहादुरको नेतृत्व काङ्ग्रेसले त होला नि।
त कोर्स करेक्सन गर्नु पर्यो नि त शेरबहादुरले, त्यो जम्मै मनन गर्नु पर्यो, पढ्नु पर्यो, विद्वानहरूसँग सल्लाह लिनु पर्यो यो के हो भनेर।
तर यस हेर्दा त त्यस्तो देखिँदैन उनले गर्ने जस्तो
अनि उनलाई कोर्स करेक्सन थाहा छैन भने यी नौ भाइलाई बोलाएर तपाईँहरूले यो किन के के भन्नुभयो, किन भन्नुभयो, यसमा मैले के के गर्नुपर्ने, त्यो
गर्लान् जस्तो छैन।
हिम्मतै छैन।
अनि के हुन्छ त अब?
त्यो त सत्ता जाला भन्ने हिम्मत छ।
फेरि उनी माओवादीका नेताहरूसँग बुढा नीलकण्ठमा बसेर कुरा गर्दैछन्। हिजो जनार्दन शर्मा भेट्न गएका थिए, फेरि सत्ताको चलखेल हुन थाले जस्तो।
त्यो
एउटा गभर्नरले हेर्नुहोस् त, एउटा गभर्नर नियुक्त गर्न नसकेर अर्बौँ अर्बका चाहिँ गभर्नरमा चलखेल छ अरे, काङ्ग्रेसको बन्ने कि एमालेको बन्ने भनेर त्यो महिनौ भइसक्यो गभर्नर पाएको छैन, 15 गते बजेट भाषण छ। कस्तो भयो देश?
होइन, त्यही अर्बौँ अर्बौँको चक्करले त देश बिग्रिया छ। यदि हेर्नुहोस्, सबभन्दा पहिला त वास्तवमा राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्त गर्ने एउटा उनै प्रविधि नै बनाउनु पर्छ।
मेकानिजम
त्यो मेकानिजमै छैन। जसको जे मन आयो त्यो बनाइदिन्छ। को कोही
एउटा गभर्नरले सरकार ढल्ने अवस्था आयो।
है, त्यो त आउँछ नि त। अहिले हेर्नुहोस्, यो संविधान रहेसम्म यो एकमना सरकार बन्दैन। एकमना सरकार नबनेसम्म यही स्थिति हुन्छ। अनि यही गठबन्धनको नाममा राजनीति हुन्छ, पार्टी एकअर्कासँग फेरबदल गर्छन्। जो जुन पार्टीको हैसियत छैन त्यसको मान्छे प्रधानमन्त्री बन्छ।
अब शेरबहादुर 18मा के अरे शेरबहादुर अबको प्रधानमन्त्री किस्तीमा राखेर दिन्छु भनेर केपी ओली भन्दैछन्, भनेको भन्दैछन्। शेरबहादुरलाई माओवादीका प्रचण्डले फकाएको फकाइ छन्, कहिले प्रचण्ड र ओली भेट हुन्छन्, दुईजना भेट भयो भने अर्कोलाई माइनस गरेर सरकार बन्छ कि भन्ने डर। तपाईँको सभापति चाहिँ त्यो झर्ला र खाउला भनेर अर्जुन दृष्टि कुर्सीमा लाएर बस्नु भएको छ, न देश रहने न काङ्ग्रेस रहने, के भयो यस्तो?
त्यसैले त मैले भने देश यसले खतरामा छ।
अब गर्ने के?
त्यस कारणले अब त्यो आम पब्लिकले पनि यसमा सोच्नु पर्यो।
अब प्रचण्ड भन्छन् राजा ज्ञानेन्द्र चाहिँ नक्कली राजा हुन्, दरबार हत्याकाण्ड छानबिन गरौँ, नक्कली राजा खोज्नेहरू नक्कली हुन् भन्छन्। केपी ओली शाह वंशले यो देश कङ्गाल बनायो, मूर्ति चोर भाइमारा भन्छन्। अनि तपाईँहरू कुन राजा फर्काउन खोज्नु भएको छ? देउवाले राप्रपाको सभापति बनाऊ भन्छ।
होइन, यो नक्कली राजा भन्ने आनले कहिले सोच्या छ म के हुँ भनेर? आफू नक्कली भनेको थाहा छैन। त्यत्रो हत्याकाण्ड गरेर 17,000 परिवारलाई बेघर बनाएर मान्छेलाई के भन्छ, कसैलाई अपाङ्ग बनायो, कसैलाई टुहुरा बनायो, त्यो मान्छे शासन सत्तामा बस्न लायक छ? यो देशको यो दुर्भाग्य हो।
भनेपछि राज संस्था फर्किनु नै,
त्यस्तै प्रकारको ओलीजी जो बोल्दै हुनुहुन्छ नि, त्यो पनि उहाँ बढी बोल्दै हुनुहुन्छ। उहाँले आफूलाई हेर्नु नि, म के थिएँ, कहाँबाट आएँ, कसरी भएँ, मेरो आर्थिक हैसियत के थियो, यिनीहरूको आर्थिक हैसियत के थियो? सुरुको आर्थिक हैसियत खोज्नुहोस् त तपाईँ। बिँडी खाने पैसा थिएन उहाँहरू। त्यस्तो आर्थिक स्थिति अहिले अर्बौँ अर्बौँको सम्पत्ति कमाएर बसेको, महल बनाएर बसेको कहाँबाट आयो? कुन चाहिँ उद्योग धन्दा गर्नुभयो, कुन चाहिँ व्यापार बन्द व्यापार गर्नुभयो जहाँबाट उहाँको कमाइ हुन्छ?
भनेपछि अब राज संस्था नै अपरिहार्य हो, देश जोगाउने र यिनीहरूलाई तह लगाउने हो भने राजा ज्ञानेन्द्र नै हो। तपाईँ यही निष्कर्षमा पुग्नुभयो।
त्यसमा खालि परिवर्तन के हो भने राजाले आफ्नो प्रोग्राम पनि लिएर आउनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद यहाँ आउनु।